नमस्कार, कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म पुष्पा केसी। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित भएर बहस र छलफल गर्छौं। केही दिन डाक्टर गोविन्द केसीको मागलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र सत्तारूढ दलबीच केही रस्साकस्सीको वातावरण सिर्जना भयो। यही बीचमा केन्द्रीय राजनीतिमा केही राजनीतिक आरोह अवरोहका घटनाक्रम पनि देखिए। यिनै समसामयिक विषयमा केन्द्रित भएर आज हामी छलफल र बहस गर्दैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सांसद लीला श्रेष्ठ। यहाँलाई स्वागत छ जनता टेलिभिजन।
ल धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
झरी छ, बाढी गइराखेको छ, जनताको खबर के छ?
अहिले तपाईँको खास गरेर पहाडमा चाहिँ पहिरो जाने कुराहरू, तराईमा चाहिँ तपाईँको अब डुबानको समस्या छ, जुन समस्यालाई हाम्रो सरकारले योजनाबद्ध ढङ्गले यसलाई चाहिँ कसरी निराकरण गर्ने त्यसतर्फ नेपाल सरकारले चाहिँ योजनाहरू बनाइरहेको छ। यसलाई चाहिँ अब पहिला जस्तो केही टालटुल पारेर चल्दैन। योजनाबद्ध ढङ्गले चाहिँ महत्त्वपूर्ण जुन ठुला नदीहरू छ त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर योजनाबद्ध ढङ्गले योजना बनाइरहेछ सरकारले। अब long term planning, short term planning भनेर बनाइरहेको अवस्था छ।
केही समय यो देशको केन्द्रीय राजनीतिमै केही आरोह अवरोहका घटनाहरू पनि देखिए। कानुन मन्त्रीको राजीनामादेखि लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको सडक आन्दोलन, यी विषयले बाढीका समस्याहरू केही यो ओझेलमा पारेको हो।
अब यसले गर्दा सदन चल्न सकेन, जसले गर्दाखेरि यी कुराहरू सदनमा चाहिँ हामीले ध्यान आकर्षण गराउनु पर्थ्यो, त्यो हुन सकेन।
यसमा प्रधानमन्त्रीले केही समय अगाडि यो बर्सात सुरु हुनु अघि नै उद्धार टोली काउन्टडाउनको अवस्थामा रेडी छ भन्नुभएको थियो। सिराहा पुग्यो कि पुगेन यो टोली?
अब सिराहाको डुबान जुन एउटा छ भारत र नेपालको टोली, त्यो चाहिँ सिराहा पुगेर पनि निरीक्षण गरेर आइसक्नु भएको छ।
हजुर,
अहिले राम्रो छ के भने इन्डियाको जुन ठाउँ ठाउँमा बनेको बाँध सडकले गर्दा नेपाल डुबान भइरहेको थियो। त्यो वर्षौँदेखि सरकारहरूले यस विषयमा कुरा उठाइरहेका थिए, तर बल्ल त्यो टोली आएर नेपालका विभिन्न डुबान हुने ठाउँहरूको चाहिँ निरीक्षण संयुक्त रूपले दुईटै टोली नै निरीक्षण गरेर गएको अवस्था छ अहिले।
केही स्थानमा त स्थानीयले पनि बाँध भत्काएको कुरा पनि आयो पुनः।
अब त्यो केही ठाउँ भन्नाले कञ्चनपुर कि कहाँ हो, त्यो बाँध चाहिँ भत्काउने काम गरेछ।
हजुर,
बाढीले जब गाउँ डुबान भइसकेपछि भत्काएको छ।
जनताहरू कति विश्वस्त छन् यो बाढीबाट चाहिँ आफ्नो क्षति हुँदैन, सरकारले चाहिँ त्यहाँ राहत पुर्याउँछ, हामी चाहिँ सुरक्षित छौँ भनेर कति ढुक्क छन् जनताहरू?
अब यो तपाईँको यो बाढी जस्तो कुराहरू, भूकम्प जस्तो कुराहरू, ज्वालामुखी जस्तो कुराहरू त्यो कसैको नियन्त्रणमा आउने कुरा होइन। तर के भने त्यसलाई चाहिँ हामीले सरकारले कसरी न्यूनीकरण गर्ने त्यो योजनाको साथ जाने हो। अब ढुक्क हुने कुरामा चाहिँ अब जनताले जहाँसम्म सरकारले यसलाई चाहिँ योजनाबद्ध तरिकाले लङ टर्म प्लान अनुसार, दीर्घकालीन योजना अनुसार यसलाई अगाडि बढ्नुपर्छ। कतिपय ठाउँमा चाहिँ जस्तै बागमती, कमला लगायतका नदीहरूमा अहिले भारतसँग त सम्झौता भएर सिराहामा नै भर्खरै अहिले तपाईँको जहाँ सिराहाको सदरमुकाम छ, जो बसपिट्टा भन्ने ठाउँ छ, त्यो ठाउँमा यसपटक हामीले बाँध चाहिँ मर्मत नगरेको भए त्यो डुबान हुन्थ्यो। त्यहाँ अहिले नेपाल सरकारले 1 करोड 85 लाख त्यो मेरै पहलमा र त्यसपछि 7 करोड 50 लाख इन्डिया सरकार र को लगानीमा चाहिँ त्यो अहिले बाँध निर्माण हुने काम भएको छ। अब ढुक्क हुने सवालमा चाहिँ यो दैविक प्रकोप भनेको कुनै पनि व्यक्तिको हातमा हुँदैन, विश्वमा कहीँ पनि हुन सक्दैन। यो कुन बेला हुन्छ, कतिखेर हुन्छ, यसले के नोक्सानी गर्छ त्यो नियन्त्रण गर्न चाहिँ म अब यो हुनै दिन्न, हुँदै हुँदैन भन्न सक्ने कुरा होइन। यो हाम्रो काबुभन्दा बाहिर कुरा हो।
भनेपछि जनताहरू अहिले पनि डरकै स्थितिमा छन्।
यो अहिले हामी डरको अवस्थामा छ। धेरै ठाउँमा यसलाई चाहिँ जुन प्रकारले हाम्रो बजेटहरूको अभावले गर्दा ढुक्क हुने चाहिँ अवस्था छैन।
अलिकति केन्द्रीय राजनीतितर्फ पनि आउँ। 12 दिनपछि शुक्रबारबाट फेरि संसद सुरु भएको छ। वाम सरकारले देखाएको सपनालाई चाहिँ केही आलोचनाहरू पनि हुन थालेका छन् पछिल्लो समय। यसमा जनताको प्रश्न के छ?
हेर्नुहोस्, अब हामीले गल्ती मात्रै हेर्ने होइन। यो सरकार बनेको धेरै भएको छैन, 5 महिना भएको छ।
हजुर,
अहिले तपाईँको नेपालमा कहिले नभएको कुराहरू हाम्रो भारत र चाइनासँग अत्यन्त महत्त्वपूर्ण कुराहरू सम्झौता भएको छ। जबकि हाम्रो छिमेकी मुलुक चाइनासँग पारमन सन्धि, त्यसपछि यातायात सन्धिहरू, त्यसपछि तपाईँका ट्रान्समिसन लाइनका कुराहरू, धेरै अब सडक, धेरै विद्युत हाइड्रो पावरका सम्झौताहरू भएको छ। सिल्क अब तपाईँको सिल्क सलहरू के अरे लिने कुराहरूको सम्झौता भएको छ, पस्मिना सलहरूको खरिदको कुराहरू भएको छ, धेरै सम्झौता भएको छ जो चाइनासँग अहिले। योभन्दा पहिला हामी एउटै देशमा परनिर्भर थियो, अहिले हामी भारतसँग र चाइनासँग दुवै देशसँग चाहिँ महत्त्वपूर्ण सम्झौता भएको छ, जुन जलमार्ग र रेलमार्ग। योभन्दा पहिला यो यति ठुलो सम्झौता भएको थिएन, जुन सम्झौताले नेपालको भविष्य, नेपालको विकासमा चाहिँ तपाईँ एउटा ठुलो रेलमार्ग बनेपछि र जलमार्गपछि नेपालको विकासमा चाहिँ ठुलो फड्को मार्छ। त्यस्तै अब तपाईँको केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट तपाईँको लुम्बिनी जुन जाने ट्रेनको सम्झौता भएको छ रेलको चाइनासँग। त्यस्तै अब तपाईँको पारवहन सन्धिको कुराहरू, त्यसपछि ट्रान्समिसन लाइनका कुराहरू, यताको जुन बढी विद्युत हुन्छ हामीले चाइनामा बिक्री गर्ने, चाइनामा भएको बढी विद्युतहरू हामीलाई कम विद्युत चाहियो भने चाइनाबाट ल्याउने, यी कुराहरू ठुल्ठुला सम्झौताहरू भएको छ जसले नेपालको विकासको लागि एउटा ठुलो फड्को मारेको छ। त्यो भनेको केपी शर्मा ओली अहिलेको सम्मान्य प्रधानमन्त्रीको नेतृत्वमा भएको हो। योभन्दा पहिला यति ठुलो सम्झौताहरू भएको थिएन, जुन अहिले भारत पनि आएर तत्कालै केही इस्युहरूमा तपाईँको जस्तै डुबानका समस्या थियो, उनीहरू संयुक्त टोली आएर गरिसकेका छ। 1950को सन्धिहरू थियो, त्यसको प्रतिवेदन सकारात्मक रूपमा आएको छ। त्यस्तै तपाईँको अब रेलमार्गको सम्झौता भएको छ, अहिले भर्खरै टोली अध्ययन गरेर गएको छ। जलमार्गको तपाईँको अध्ययन भएर गएको छ। अब नेपालको टोली, अस्ति इन्डियाको टोली आएको थियो, भारतको टोली, अब नेपालको टोली तपाईँको इन्डिया जाँदैछ। उहाँहरूले भनिरहेछ हामी 2.5 वर्षमा सम्भव छ जलमार्ग भनेर। त्यस कारणले यो सरकारको चाहिँ आलोचना भन्ने कुरा त हुन्छ नै। कसैले खाना पकाउँछ भने केही त्यसमा कमी हुनसक्छ, नुन कमी हुनसक्छ, तपाईँको मसला कम हुनसक्छ, त्यो स्वाभाविक हो। काम जसले गर्दैन त्यसले गल्ती गर्दैन, जसले काम गर्छ त्यसले गल्ती हुन्छ नै।
5 महिना सरकार गठनको 5 महिनाभन्दा केही समय अलिकति बढी भएको छ। यो बिचमा सरकारको जति प्रशंसा हुने हो त्योभन्दा बढी आलोचना भयो जस्तो लाग्दैन यहाँलाई?
अहिले तपाईँको अब आलोचना भनेको विपक्षीले रचनात्मक सहयोग गर्ने हो कि, अब आलोचना भन्नाले ठुलो मलाई लाग्दैन, त्यो धेरै आलोचना भएको जस्तो लाग्दैन, त्यसलाई अफवाह मात्रै क्रिएट गरेको छ। अहिले अत्यन्त यो मुलुकको सबभन्दा पहिले मुलुक समृद्धिको लागि चाहिँ ठुल्ठुलो सम्झौता दुईटै देशसँग भएको छ, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो।
तर महँगी नियन्त्रण लगायत विषयमा सरकारले चाहिँ नियन्त्रण गर्न नसकेको आलोचना पनि उत्तिकै छ।
अब महँगी नियन्त्रणको सवालमा अनुगमन टिमहरू खटिरहेछ, अनुगमन पनि गरिरहेछ होइन। त्यसलाई कसरी न्यूनीकरण गर्ने त्यसमा सरकार सचेत छ, त्यसमा दुई मत छैन, त्यो नियन्त्रण गर्छ सरकारले।
डाक्टर गोविन्द केसीकै विपक्षीमा पनि सत्तारूढ दल देखियो। अन्तत यो परिणाम जनमतको विपरीत देखिएको जस्तो पनि यो सरकारको सहमतिले देखायो। यसले चाहिँ कहीँ कतै जनमतको विरुद्धमा लागिएछ भन्ने लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, हाम्रो त जनमतको विरुद्धमा लाग्दैन, किनभने हामीले डाक्टर गोविन्द केसीको सवालमा सरकारको भनाइ के हो भने जुन एउटा पार्लियामेन्टको सिस्टम छ, अहिले नयाँ सरकार तपाईँ गठन भएको छ, झन्डै झन्डै 2/3 बहुमतको सरकार छ, त्यो तपाईँको पार्लियामेन्टको काम त पार्लियामेन्टले गर्छ नि, त्यहाँबाट निर्वाचित भएको संसदले गर्ने हो नि, त्यो सडकमा गएर गर्ने होइन नि। हाम्रो सरकारको भनाइ के हो भने यो पार्लियामेन्ट सिस्टममा आएर हामीले काम गरौँ, हामी यसमा सम्झौता, यसमा सहमति गरौँ, छलफल गरौँ, छलफल गरेर राष्ट्र जनताको हितमा हामीले राम्रो कुरा छ भने हामी स्वीकार गर्छौँ, त्यसलाई छलफलद्वारा संशोधन गर्न हामी तयार छौँ भनेर सरकारले भनेको। तर उहाँहरूले यसलाई राजनीतिकरण गरेर यसलाई चाहिँ राजनीतिकरण गर्न गयो। सरकारले चाहिँ म सम्झौता गर्दिनँ, जनता र राष्ट्रको हितमा हुने कुरामा हामी पछि पर्दिनँ भनेको। मात्रै सरकारको अडान के हो भने जुन संसद छ, संसदको काम संसदमा हुनुपर्छ, हामीले त्यो विधेयकमा के संशोधन गर्नुपर्छ जसले राष्ट्र जनतालाई अहित हुने कुरा छ भने त्यो सरकार संशोधन गर्न तयारै थियो।
सोझै सरकारले यसमा विधेयक ल्याउँदै थियो, तर डाक्टर गोविन्द केसी अनसन बसिसकेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि यसमा विरोध जनायो र यो त लामो समयको रस्साकसीपछि नै डाक्टर गोविन्द केसीसँग सरकारले पनि सहमति गर्न पुग्यो।
होइन, सरकारको भनाइ के थियो भने यो पार्लियामेन्टमा छलफल हुने कुरा हो, विधेयक बनाउने काम त सरकारले गर्छ नि।
तर सहमति गर्दिन्न भन्ने तर्क चाहिँ सरकारको थियो।
कानुन बनाउने काम त होइन। सरकारको भनाइ के थियो भने पार्लियामेन्टमा जुन पेश भएको थिए त्यो पेश भएको समितिमा छलफल गर्ने, राष्ट्र जनताको हितमा छ भने हामी संशोधन गर्न तयार छौँ, तर पार्लियामेन्ट सिस्टममा जानु पर्यो नि त।
जसरी डाक्टर गोविन्द केसीको विषयमा संसदमा चाहिँ सत्तारूढ दल कडासँग प्रस्तुत भयो, निकै आलोचनात्मक ढङ्गले प्रस्तुत भयो, यसले चाहिँ केही गल्ती भएछ जस्तो लाग्दैन यहाँलाई?
होइन, आलोचनात्मक ढङ्गले हामीले प्रस्तुत भएको होइन। हाम्रो भनाइ के थियो भने यो चाहिँ अब सरकार त जनताबाट चुनेको हो नि, यो पार्लियामेन्ट प्रतिनिधि सांसद मान्नेहरू, त्यो यो त पार्लियामेन्टले गर्ने कानुन बनाउने काम हो नि त। त्यस कारणले ठिक छ, उहाँले भनेको कुरा राम्रो छ भने, ठिक छ भने त्यो पार्लियामेन्टमा हामी संशोधन गर्न दिन्छौँ, त्यहाँ विपक्षी छ नि त, उहाँकै प्रतिनिधि पनि हामी त समितिमा बसेर छलफल गर्छौँ नि। छलफल गरेर यदि राष्ट्र जनताको हितमा छ भने त्यो हामी छलफलबाट त्यो संशोधन गर्न सक्छौँ नि। हाम्रो भनाइ त्यो थियो। उहाँहरूको भनाइ के थियो भने होइन, सडकमै सम्झौता गर्ने अनि त्यसपछि संसदमा लग्ने। त्यसो भए संसदको पार्लियामेन्टको काम के त? त्यो त सिस्टम बिग्रिन्छ, भोलि जसले पनि त्यही गर्छ, बाहिरै सम्झौता गर्ने भए पार्लियामेन्टको काम त परेन।
अन्तत डाक्टर गोविन्द केसीसँग सहमति गर्यो सरकारले र यो विधेयक संशोधनका लागि भर्खरै पनि सैद्धान्तिक छलफल भएको छ।
यसमा अब छलफल सुरु छ। अन्तत हामीले त्यसमा यहाँ हामीले नबुझेको जनतालाई पनि भड्काइयो कि पब्लिकलाई पनि भड्काइयो के भने यो चाहिँ व्यापारीहरूको लागि यस्तो फाइदाको लागि काम गर्दैछ सरकारले भनेर भ्रम छिर्ने काम भयो त्यो त, तर त्यो होइन। कुरा के हो भने हाम्रो एउटै भनाइ थियो, पार्लियामेन्ट सिस्टमलाई चाहिँ बिगार्न हुँदैन है। कसैले अब सडकमा आन्दोलन गर्छ, उतै सम्झौता गरिसकेपछि पार्लियामेन्टको काम के हो त? त्यसैले त्यो कुरा चाहिँ पार्लियामेन्टमै छलफल हुनुपर्छ भन्ने मात्रै हो। अन्तत पार्लियामेन्टमा सम्झौता चाहिँ कार्यान्वयन पार्लियामेन्टमा गर्ने गरी नै सम्झौता भएको हो। त्यो भरम मात्रै थियो कि त्यो यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा थियो। एउटा कुरा चाहिँ त्यहाँ हामीले के भनेको थियो भने जस्तै अब मनमोहन मेडिकल कलेजको कुरा त्यो त सरकारले सहमति दिएको, सरकारले तपाईँको उसलाई चलाउने त स्वीकृति त सरकारले दिएको, त्यो त नयाँ तपाईँको मेडिकल कलेज होइन नि, जसले स्वीकृति पाएर उसले सञ्चालन गरिरहेछ भने त्यसको हकमा मेडिकल कलेज चलाउनलाई त स्वीकृति दिनुपर्छ। जो नयाँ छ अहिले त्यसलाई चाहिँ 10 वर्षपछि दिए पनि हुन्छ भन्ने कुरा मात्रै थियो। अब त्यो कुरालाई पनि उहाँहरूले होइन यो हुँदैन, अब यो सरकारले कि त्यसलाई किन्नु पर्यो त्यो मेडिकल कलेजलाई, होइन भनेदेखि बाहिर लग्नलाई प्रोत्साहन गर्ने भनेर अन्तत सम्झौता गरे। तर त्यो भनेको एउटा एक प्रकारको सिन्डिकेट हो कि। अहिले
सरकारको कार्यशैलीप्रति जनताहरू कति सन्तुष्ट देखिन्छन्?
अब सरकारको कार्यशैली त सरकारले अहिलेसम्म के गरेको नराम्रो काम चाहिँ के गरेको पाउनुभयो तपाईँहरूले?
अहिले भर्खरै कानुन मन्त्रीको राजीनामा भयो, अन्य केही विषयहरूमा पनि केही आलोचना भएको छ। सरकारले चाहिँ अहिले समसामयिक समस्याको समाधान गर्नुभन्दा केही ठुला सपना बाँड्ने मात्रै काम गर्यो भन्ने पनि आरोप छ।
अब त्यो त नैतिकताको हिसाबले राजीनामा दिएको, उहाँले गलत मनसायले भनेको थिएन, त्यहाँ राम्रै मनसायले बोल्ने बोल्ने बेला उहाँलाई सोचेर बोल्नु भएन। वास्तवमा त्यो कुरा गल्ती हो, जुन शब्द उहाँले प्रयोग गरेको छ त्यो बिल्कुलै गल्ती हो। तर त्यो कुरालाई पब्लिकबाट अन्यथा आयो, अन्यथा त्यो कुरा पनि थियो, नभएको होइन। जुन कुरा उहाँले बोल्यो त्यो बोल्नु नहुने कुरा थियो। तर उहाँले जुन कुरा बोलेर संसदमा चाहिँ अब जुन नेपाली महिलाहरू बङ्गलादेश अध्ययन गरिरहेछ उहाँको भावनामा ठेस लाग्ने कुराहरू बोल्नुभयो, जे मनले बोल्यो उहाँले अन्यथा त्यति बेला बोल्ने बेला सोच्नु भएन, त्यसलाई नैतिकताको रूपले राजीनामा दियो। त्यो एउटा त प्रथा बसायो नि त नेपालमा, एउटा नैतिकताको हिसाबले मैले गलत बोले, बोल्नु नपर्ने कुरा जे मनले बोले पनि यसको अन्यथा उसले अर्थ नलाइकन बोलेको कारणले उहाँले नैतिकताको रूपले राजीनामा दियो। त्यो त सिस्टम बस्यो नि त। भोलिदेखि कुनै पनि सरकारले कुनै पनि मन्त्रीले बोल्दा सोचेर बोल्छ। योभन्दा पहिला त धेरै धेरै ठुलो कामहरू नचाहिँदा कामहरू अन्य पार्टीको सरकारले गरेको थियो, तर यसरी नैतिकताको हिसाबले राजीनामा दिएको थिएन। तर अहिलेको कसले दिएको थियो?
दिनुभएको थियो त्यो अघि पनि शैलेजा आचार्यले पनि कृषि मन्त्री हुँदाखेरि राजीनामा दिनुभएको थियो। त्यस्तै केही उदाहरणहरू पनि छन्। जस्तो उहाँको राजीनामासँगै, कानुन मन्त्रीको राजीनामासँगै अब मन्त्री को बन्ने भन्ने चर्चा पनि चल्न थालेको छ, त्यसमा यहाँको नाम पनि आएको छ।
अब स्वाभाविक म प्रतिनिधि सभाको सदस्य हो, प्रतिनिधि सभाको सदस्यको त स्वाभाविक प्रतिनिधि सभा सदस्यबाट छनौट हुने हो, स्वाभाविक रूपले मेरो नाउँ आउँछ, त्यसमा त दुई मत छैन।
हजुर,
म कानुनको विद्यार्थी पनि हो, कानुन मन्त्रीको अहिले रिजाइन भएको हुनाले मेरो नाउँ स्वाभाविकै हो आउनु।
अलिकति यहाँको राजनीतिक पृष्ठभूमिको पनि कुरा गरौँ। यहाँले जुन सिराबाट निर्वाचन जित्नुभयो, जुन क्षेत्रबाट, त्यहाँ चाहिँ थोरै मात्रै प्रतिशतमा पहाडिया क्षेत्रका चाहिँ जनताहरूको बसोबास छ। त्यहाँबाट यहाँले कसरी निर्वाचन जित्नुभयो, जहाँ चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ अहिले राजपा र सङ्घीय समाजवादी फोरमकै सरकार पनि छ?
सिराहा क्षेत्र नम्बर 3 बाट निर्वाचित भएको प्रतिनिधि सभा सदस्य म। कुरा के छ भने म निरन्तर रूपले तपाईँको जिल्ला विकासको उपसभापति 54 सालमा म निर्वाचित भएँ र त्यो दक्षिणी भेग चाहिँ हाम्रो पिछडिएको भेग हो, जहाँ सिराहा सदरमुकाम छ। अहिले पनि त्यहाँ बाटो राम्रो छैन, विद्यालयहरूमा अहिले पनि बोराको चट्टीमा विद्यार्थीहरू पढिरहेको अवस्था छ, स्कुलको पनि अवस्था राम्रो छैन, अहिले पनि गाडीबाट ओर्लेर हिँड्नुपर्ने दक्षिण भेगको अवस्था छ, तर साह्रै नै पिछडिएको अवस्था छ। म उपसभापति हुँदा त्यहाँनिर प्रत्येक वर्ष कमला बाँध बाढीले बगाएर धेरै वार्डहरू चाहिँ इफेक्ट पार्थ्यो। जब म उपसभापति भइसकेपछि मैले त्यो बाँध बाँध्ने कामहरू गरेँ र त्यो भेगको महत्त्वपूर्ण कामहरू मैले गरेँ, जसले गर्दा मैले त्यहाँ एउटा परिचय, आफ्नो परिचय दिने अवसर पाएँ जिल्ला विकासको उपसभापति भएपछि। र म त्यहाँ मधेस आन्दोलन भयो, त्यसपछि तपाईँको माओवादी द्वन्द्व पनि भयो, जसले गर्दा धेरै मानिसहरू विस्थापित भयो सिराबाट। धेरै अब जति पनि राजनीतिक व्यक्तिहरू त कोही काठमाडौँ बस्ने भयो, कोही हेटौडा बस्ने भयो, तर म निरन्तर रूपमा जनताको बिचमा रहेँ, जनताको सुख दुःखमा जहिले पनि म साथमा रहेँ। त्यसले गर्दा जनताले चाहिँ मलाई दुःखको साथी हो, उसले चाहिँ जहिले पनि हाम्रो नजिकमा रहेर हाम्रा समस्याहरू जहिले पनि समाधान उहाँले गर्नुभयो भनेर म जिल्ला विकासको उपसभापति हुँदा पनि त्यो क्षेत्रको मैले विकासहरू चाहिँ निकै गरेँ। त्यसपछि म जिल्लामा पनि अब 3 कार्यकाल त्यहाँको जिल्ला पार्टीको त्यो तत्कालीन अब पूर्व नेपाल कम्युनिस्ट पार्टी एमालेको म जिल्ला अध्यक्ष पनि बसेँ, एकचोटि उपप्रमुख पनि त्यहाँ पार्टीमा मैले बसेँ भएँ। त्यो भएर मैले चाहिँ त्यो क्षेत्रको चाहिँ गाउँ गाउँ प्रत्येक गाउँमा प्रत्येक टोल टोलमा जाने मौका पाएँ। उपसभापति भयो, कहिले शिलान्यास गर्न जान्थेँ, कहिले उद्घाटन गर्न जान्थेँ, कहिले अब तपाईँको गाउँ परिषदमा जान्थेँ, कहिले नगर परिषदको प्रमुख अतिथि भएर जान्थेँ, जसले गर्दा त्यहाँ द्वन्द्वकालमा जनताको बिचमा बसेर उनीहरूको सुख दुःखमा साथ दिएको हुनाले जनताले चाहिँ मलाई साथ दिए।
यो भर्खरै केही समय अगाडि मात्रै बजेट प्रस्तुत भइसकेको छ। यसमा चाहिँ प्रदेश नम्बर 2 मा निकै कम बजेट गयो भन्ने पनि सुनियो संसदमै पनि।
यसपटकको बजेटको लागि मैले नै सबभन्दा अग्रणी भूमिका खेलेँ। सम्माननीय प्रधानमन्त्रीलाई 2 नम्बर प्रदेशको सबै सांसदको लिएर गएर सबै पार्टीको सांसदहरूलाई लिएर गएर सम्माननीय प्रधानमन्त्रीमा ज्ञापन पत्र हामीले बुझायौँ। 2 नम्बर प्रदेश चाहिँ मानव सूचाङ्कको हिसाबले पनि कर्णालीपछि हामी दोस्रो हो, त्यस कारणले 2 नम्बर प्रदेशलाई चाहिँ विशेष योजना दिनुपर्छ भनेर। त्यसै अनुरूप नेपाल सरकारले चाहिँ तराई मधेस विशेष पूर्वाधार विशेष कार्यक्रम, तराई मधेस पूर्वाधार सडक कार्यक्रम भनेर एउटा दियो। 352 करोड रुपियाँ दिएछ, किनभने त्यहाँ बाटाघाटाको पनि समस्या छ। त्यस्तै तराई मधेस समृद्ध कार्यक्रम भनेर एउटा दिएछ, जहाँ सामाजिक आर्थिक र पूर्वाधार कार्यक्रमको लागि त्यो बजेट झन्डै 2 करोड 25 लाख जति दिएछ, 225 करोड जम्मा तपाईँको झन्डै झन्डै 5.75 करोड, 6 करोड 75 चाहिँ 6 अरब 75 करोड 675 करोड रुपियाँ त्यो क्षेत्रमा प्रदेशमा अहिले दिएको छ। तपाईँको त्यो प्रदेशलाई चाहिँ अन्नको भण्डार बनाउने, त्यसपछि औद्योगिक करिडोर बनाउने भनेर नेपाल सरकारको निर्णय हो। त्यहाँनिर चाहिँ तपाईँको मेन भनेको सडक के अरे औद्योगिक करिडोर र त्यसपछि तपाईँ अन्न भण्डार बनाउने हो तराई, किनभने तराई समतल भूमि हो। 2 नम्बर प्रदेश भनेको एउटा समतल भूमि भएको हुनाले त्यो दुईवटा गर्ने हो। त्यसको लागि नेपाल सरकारले अहिले सुनकोशी कमला डाइभर्सन त्यो सम्झौता चाहिँ चाइनासँग गरिसकेको अवस्था छ। त्यसपछि त्यहाँको मेन मेरुदण्ड भनेको बाटो हो, जहाँ हुलाकी बाटो सडक चाहिँ 5 वर्षमा गर्ने भनेर सडक सरकारले घोषणा पनि गरेछ र प्रत्येक प्रदेशमा चाहिँ औद्योगिक करिडोर पनि स्थापना गर्ने भनेको छ। र यसपालि सरकारले त्यहाँनिर 675 करोड रुपियाँ दिएछ दुईवटा बजेटमा, एउटा सडकमा सडक विशेष कार्यक्रम एउटा तपाईँको, अर्को भनेको तपाईँको सामाजिक आर्थिक पूर्वाधारको लागि तराई मधेस समृद्ध कार्यक्रममा। त्यस कारणले यसपटकको बजेट चाहिँ राम्रो दिएको छ, त्यो जम्मै प्रचार गलत कुरा।
अन्त्यमा मैले छोटकरीमा भनिदिनुहोस्, सरकारसँग जनताका अपेक्षा के रहेछन् छोटकरीमा?
अब सरकारसँग जनताको अपेक्षा भनेको के हो भने यो मुलुकको समृद्धि हो, समृद्धि हो जुन यो सरकारले यसपटक समृद्धिको लागि जलमार्ग, रेलमार्ग र जनताको अब प्रधानमन्त्रीसँग विशेष रोजगार कार्यक्रम, अहिले जुन बेरोजगारी युवाहरू छ त्यो रोजगारी कार्यक्रम 350 करोड प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर त्यो पनि सरकारले राखेको छ। त्यस्ता धेरै बजेटहरू छ जो कि यो मुलुकलाई समृद्ध गर्ने योजनाहरू छ।
हुन्छ, धन्यवाद यहाँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सांसद लीला श्रेष्ठ। कार्यक्रम सन्दर्भ आजलाई यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।